है ल हेर्नुहोस् यो ठ्याक्क यो लेक साइडको खपौँदीको बिच एरिया, लेकसाइड खपौंदी बिच एरिया
त्यहाँ माछा छै भनेर गएको, माछाको नै उठिसकेको मान्छे।
ठ्याक्क चाहिँ ल बिच एरियामा पिङ चट्ट पिङ खेल्ने बस्ने है। ऊ माथि स्तूपा त्यहाँ छ, ऊ तपाईँको चाहिँ बुद्ध के अरे शान्ति बुद्ध शान्ति स्तूपा र यतापट्टि शिवजीको शिवलड पोम्दीकोटको त्यो भइहाल्यो होइन। पोम्दीकोट पछि तपाईँको पामे जाने बाटोको यो खपौँदी यो प्यारासुट, पहिला यहाँ प्यारासुट हुँदाखेरि यहाँ चाहिँ यो ल्यान्डिङ गर्ने ठाउँ, अब अहिले प्यारासुटहरू छैन। त्यसले गर्दा तपाईँको यी ल हेर्नुहोस् बिच, यो पुरै बिचको एरिया है त। ल ल लेक साइडमा आएपछि घुम्नुपर्ने ठाउँ रमाइलो चट्ट। ल
भयो कि
बाबु सफल, ए ओ बाबु, ए बाबु हेर्दैनस् बाबालाई? आखा बाबु हाई हाई आखा
के हो नि यो?
उसले खुट्टा अलि यता अगाडि राखेको छ, पछाडि खुट्टा अलि।
आखा बाबु आखा भन त।
कहाँ? ए यहाँ गर्ने मम्मी नि, मम्मी त सक्दिनँ ल।
ल भान्जी ल यता हेर्नु।
यो बाहिर झिक्यो टी सर्ट।
आहा कति राम्रो आएको भान्जीको फोटो, कति राम्रो आएको है।
ल यो त बहिनी पनि यहाँ भाइरा पनि
ल ए नानी, ल नानी पनि
ल यहाँ बस्ने ल यहाँ आइज बाबु,
ल त्यहाँ बस। ल ल दिदीले यता हेर्नु, ल यता हेर्नु। आहा ल बाबु तन्जा तन्जा त्यहाँ मम्मीतिर यता यता हेर मलाई, अब यतापट्टि हो ल युट्युबमा है बेलुका टिभीमा हेर्ने।
बाबु आइज।
ल ल दाइ
ल ल उता हेर, उता हेर, उता हेर।
ल हामी घुम्न आएको
खपौँदी लेक साइडको खपौँदी
कान चाहिँ घोप्टी परेको छ बाबालाई हेर्नु, उता बाबालाई।
यता हेर, यता
घाम पऱ्यो क्या आँखा त्यसले।
टोपी लगाइदिनु पर्छ नि त अनि। आहा ल राम्रो छ नि होइन?
एकदम रमाइलो छ भाइ।
ल खाजासाजा खानुभयो के छ ल भन्नुहोस्। लेक साइडको खपौँदी बिच, यो बिच भनेर रहेछ, अहिले त बार एन्ड लज रहेछ। ल धेरै घुम्न आउने आगन्तुक पाहुनाहरूको लागि पनि यो ठाउँ चाहिँ रमणीय स्थल छ, घुम्नलाई निकै रमाइलो बसेको ठाउँ एकदम राम्रो छ है त। ल आएपछि यहाँ एकपटक घुम्न डुल्न र यहाँ चाहिँ खाने गरी खाजा खाने गरी आउनु होला। यो एरिया नजिकै रहेको दुना टपरी भन्ने त्यहाँ पल्तिर एउटा रेस्टुरेन्ट छ, त्यहाँनिर नि राम्रो खाजा पाउँछ, खानेकुराहरू राम्रो पाउँछ, त्यहाँनिर खाएर यहाँनिर घुम्नलाई चाहिँ ठिक छ है। ल मेरो चाहिँ एकदम फेभरेट हो त्यहाँको दुना टपरी, दुना टपरी मेरो चाहिँ एकदमै बस्ने खाने।
चाहिँ बाबालाई हेर त,
चै चै हो चै चै
बाबु चाहिँ मेरो सानो के गरेको नि, चाहिँ गरेको नुनु गली कि घाम पर्यो आँखीमा।
चै चै हो चै चै
ए भयो झाँच्यो भयो अहिले छ्यारोलाई त। ए भयो अहिले
चै चै हो आमामा यो कखो चै चै हो।
भयो, अरूलाई फेरि समाइदिनु त।